नमस्ते, आज हामी चर्चा गर्दैछौँ योग शास्त्रका प्राचीन ग्रन्थहरूमध्ये एक सिभ संहिताको बारेमा। यो ग्रन्थलाई भगवान शिवले देवी पार्वतीलाई योग, प्राणायाम, ध्यान र जीवनका रहस्यहरूको उपदेशको रूपमा दिएको मानिन्छ। सिभ संहिता 5 अध्यायमा विभाजित छ, जहाँ योगका विविध अभ्यासहरू, शारीरिक र मानसिक सन्तुलनका तरिकाहरू र कुण्डलिनी शक्ति जागरणको गहन रहस्यहरू समेटिएका छन्। यो ग्रन्थले हामीलाई सिकाउँछ कि योग केवल शारीरिक अभ्यास मात्र होइन, यो आत्मज्ञान प्राप्त गर्ने मार्ग हो। योग, ध्यान र प्राणायाम मार्फत सिभ संहिता आत्मा र शरीरको शुद्धिकरणको मार्ग देखाउँछ, जसले अन्तः मोक्ष अर्थात् मुक्ति प्राप्त गर्न मद्दत गर्छ। आउनुहोस् सिभ संहिताको बारेमा सारांश रूपमा बुझौँ। सिभ संहिता योगसँग सम्बन्धित संस्कृत ग्रन्थ हो। यसका वास्तविक रचनाकारको बारेमा थाहा छैन। यस ग्रन्थमा शिवजी पार्वतीलाई सम्बोधित गर्दै योगको व्याख्या गर्नुहुन्छ। योगसँग सम्बन्धित वर्तमान समयमा उपलब्ध 3 मुख्य ग्रन्थमध्ये यो एक हो। दुई अन्य ग्रन्थ हठयोग प्रदीपिका र घेरण्ड संहिता हुन्। हठयोग प्रदीपिका र घेरण्ड संहिताको बारेमा मैले पहिल्यै भिडियो बनाएको छु। हेर्नु भएको छ भने राम्रो, हेर्नु भएको छैन भने हठयोग प्रदीपिका र घेरण्ड संहिताको बारेमा जेआरजे विथ योग च्यानलमा गई हेर्न सक्नुहुन्छ। आउनुहोस् अगाडि बढौँ। सिभ संहितामा 5 अध्याय छन्। पहिलो अध्यायमा ज्ञानको वर्णन छ। भगवान शिव दोस्रो अध्यायमा नाडी संस्थानको वर्णन गर्नुहुन्छ। तेस्रो अध्यायमा 5 प्राण उपप्राणको वर्णन, आसन र प्राणायामको वर्णन गर्नुहुन्छ। चौथो अध्यायमा मुद्रा प्रमुख छ र साधकको भित्री परिचय, प्रवृत्ति आदिको अवस्थाको वर्णन छ। पाँचौंमा 200 भन्दा धेरै श्लोक छन्। यसमा साधकको प्रकार र सप्तचक्रको विस्तृत वर्णन छ। पहिलो अध्याय अद्वैत वेदान्तको सार रूपमा प्रस्तुत छ। दोस्रो अध्यायमा नाडी जालको वर्णन छ। यसमा अन्य ग्रन्थभन्दा अलग 3.5 लाख नाडीको वर्णन छ र 15 मुख्य नाडी बताइएको छ। तेस्रो अध्यायमा प्राण, अपान, व्यान आदि 5 प्राण, नाग, कर्म आदि 5 उपप्राणको वर्णन गरिएको छ। फेरि कुम्भक सहित अनुलोम विलोम प्राणायामको 4 प्रहरको अभ्यासको लागि भनिएको छ। फेरि पद्मासन आदि 5 आसन बताइएको छ। चौथो अध्यायमा महामुद्रा, मुद्रा, महाबन्ध, उड्यान आदि बन्ध, विपरीत करणी, खेचरी आदिको विस्तार रूपमा वर्णन गरिएको छ। पाँचौं अध्यायमा साधकको प्रकार, अनुसरण, प्राप्तिमा लाग्ने समय, विधि बताइएको छ र 7 चक्रको वर्णन छ र केही साधारण र चमत्कारी विधि पनि बताइएको छ। वस्तुतः भन्नुपर्दा सिभ संहिता क्रिया योग, श्रद्धा र विश्वासको समन्वय हो। यदि तपाईलाई योग र आध्यात्मिकताप्रति चासो छ भने सिभ संहिता एउटा प्रेरणादायक मार्गदर्शक बन्न सक्छ। यो भिडियो हेरेर समय दिनुभएकोमा धन्यवाद। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। कुनै सुझाव वा प्रतिक्रिया छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। अर्को भिडियो चाँडै आउँदैछ, त्यसलाई हेर्न नबिर्सिनुहोस्। आजलाई भने म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।